गृहमन्त्रीले किन गाह्रो माने मैले त्यो बुझेको छैन। उहाँले जानुपर्छ त्यहाँ, उहाँले जति ढिलो गर्नुहुन्छ उहाँलाई त्यति नोक्सान छ। मेरो त चुनौती छ अहिलेको नेताहरूलाई, तपाईँहरूले तपाईँ अथवा तपाईँको श्रीमतीको नाममा विदेशमा पैसा ब्याङ्क एकाउन्ट खोलेको छैन भनेर भन्न सक्नुहुन्छ? त्यो नैतिक बल तपाईँहरूसित छ। राजनीतिमा ठुला बडाको हैकम चलेर हो। हरेक बजेट पेश गर्छन्, 6 महिनामा असफल भयो भनेर फेरि त्यसलाई परिवर्तन गर्नुपर्ने स्थिति आएको छ। काम नपाएर मान्छेहरू बाध्यताले देश बाहिर जान बाध्य भएको छन्। के संविधानको नाममा संविधान विपरीत कामहरूलाई सहेर बस्नुपर्ने? बोल्ने को त? नेपाल त एउटा शिकार खेल्ने ठाउँ जस्तो हुन लाग्छ अहिले। अहिले त कस्तो ट्रेन्ड भएको छ भनेदेखि अब त नेपालीहरूको हित हेर्ने होइन कि विदेशीले के भन्छन् भनेर पो हेर्न थालेछ हामी त।
डाक्टर साहबले बताइदिनुहोस् त, के मुलुक आर्थिक रूपमा कोल्याप्सको स्थितिमा छ?
मलाई पनि अचम्म लाग्थ्यो कहिले जो साथी सोध्छु के गर्नु जब सहकारी खोलेको छु भन्छ। सहकारीलाई दुरुपयोग गर्ने प्रवृत्ति चाहिँ व्यापक बढेर गयो।
आदरणीय दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, तपाईँसँग संवाद गर्दै गर्दा गर्नुपर्ने थुप्रै विषयहरू छन्। म कति भ्याउँछु, समयले कति साथ दिन्छ, विषयलाई म जोड्दै जानेछु। म सुरुवात नेपालको अहिलेको राजनीति र यो राजनीतिभित्र उठेको सबैभन्दा ठुलो बहस आर्थिक सङ्कटको कुरा, सहकारी ठगी, ब्याङ्क डुबान आदि इत्यादि जति कुराहरू उठेका छन्, भ्रष्टाचार, यी सबै कुरा नै अहिलेको राजनीति चाहिँ राजनीतिको असफलता सफलता जे जे भने पनि यो अहिले सबैभन्दा धेरै आर्थिक बहसमा गएर छलफल भइराखेको छ। स्थिति के हो डाक्टर साहब, कसरी हेर्दै हुनुहुन्छ बताइदिनुहोस् न यसको सच्चाइ।
अब हेर्नु, 2072 साल हो। 2072 सालमा नेपालको संविधान बन्यो। नेपालको संविधान बनेपछि जो अग्रगामी भनेर आउनुभएको थियो, समाजवादी अग्रगामी, हामी अब नेपाललाई उहाँले गरे त्यो बेलाको प्रतिज्ञा सुन्नुभयो भने त आकाशै दिने प्रतिज्ञा गरेको छ, असम्भव कुराहरू बोलेको छ। त जे होस्, 72 सालमा संविधान आयो। संविधान आइसकेपछि अब राजनीतिक समस्या समाधान भयो। नेपालमा अहिलेसम्म बिग्रेको राजनीति असफल भएर हो, राजनीतिमा ठुला बडाको हैकम चलेर हो, राजनीतिमा सानाले ठाउँ नपाएर हो, राजनीतिमा अस्थिरता आएर हो, यो सबै कुरा हट्यो। अब राजनीतिक स्थिरता ग्यारेन्टिड भयो नयाँ संविधानमा र आर्थिक विकासको एउटा नयाँ युगको सुरुवात हुन्छ भनेर अहिले भएका सबै नेताहरूले बोलेका त हुन् नि त्यो बेला। तर आज यति चाँडै यति थोरै समयमा तपाईँले जुन प्रश्न म यस्तो गर्दै गर्नुहुन्छ नि अहिले, त्यो प्रश्न गर्ने आवश्यकता किन पर्यो भनेर हेर्ने हो भने वास्तवमा नेपालमा राजनीतिक स्थिरता आएन। 2072 सालपछि नेपालमा राजनीतिक अस्थिरताको नयाँ श्रृङ्खला सुरु भयो। झन्डै बहुमत पाएको सरकारले पनि, बहुमतै लिएको सरकारले पनि चलाउन सकेन। र अहिले त यस्तो भइसक्यो कि एक वर्षमा तीन पटक विश्वासको प्रस्ताव लिनुपर्ने स्थिति आएको छ। प्रदेशहरू भनेको एउटा नेपालीको जनताले कमाएको पसिनाको शोषण गर्ने ठाउँ मात्रै भएको छन् प्रदेशहरू। र नेपाल सरकारको राजस्व उठाउने क्षमता घटेर गएको छ। नेपाल सरकारको उठाएको राजस्व खर्च गर्ने क्षमता घटेर गएको छ। नेपाल सरकारको पुँजीगत खर्च सानसानो भएर गएको छ। हरेक बजेट पेश गर्छन्, 6 महिनामा असफल भयो भनेर फेरि त्यसलाई परिवर्तन गर्नुपर्ने स्थिति आएको छ। एक्सपोर्ट र इम्पोर्टमा एक्सपोर्ट घटेर गएको छ, एक्सपोर्ट र इम्पोर्टको दूरी चाहिँ बढेर गइरहेको छ। 100 रुपियाँको मालमा 90 रुपियाँ हामी आयात गर्छौँ, 10 रुपियाँ दाम निर्यात गर्छौँ। त्यसरी देश कसरी टिक्छ? काम नपाएर मान्छेहरू बाध्यताले देश बाहिर जान बाध्य भएको छन्। युवाहरू जसको भविष्य यो देश, जसले आफ्नो भविष्य यो देशमा देख्नुपर्ने हो, युवाहरू 10+2 हुने बित्तिकै यहाँबाट यो देशबाट छोडेर बाहिर जाने। अनि अन्तर्वार्ता तपाईँले जस्तो मान्छेले लिन जानुभयो भने के गर्नुहुन्छ तपाईँ, नेपाल आउनुहुन्छ त फर्केर भनेर भन्यो भने अह आउँदैन, अब उतै बस्ने, आइटीमा बस्ने, IT पढ्ने, यो पढ्ने, ऊ पढ्ने, उतै बस्ने। र त्यो प्रक्रियालाई टेवा दिने कसले त उहाँका पितामाताले पनि छोरो जान लागेको छ, सक्यो भने आफू पनि जानेपछि। र नेपालका युवा भाग्दैछन्, उद्योगको योगदान राष्ट्रिय आयमा घटेर गएको छ। कृषिको वृद्धिको प्रतिशत 1980 र 90 त्यो बेलाको पञ्चायतको बेलाको भन्दा पनि कम भएर गएको छ अहिले। बाँझा खेतहरू छन् तपाईँको। र हामी त एउटा के भने उत्पादन नगर्ने, खालि आयात गरेर खाने देशको रूपमा परिणत भएको छौँ हामीहरू। यो कसरी भयो त्यो? यो 8 वर्षमा, यो 72 सालको यो 8 वर्षमा उहाँले भनेको कुरा के थियो? आज नेपाली जनतालाई किन कसरी यहाँ ल्याउनु भयो त? प्रश्न त यो आयो नि त। अहिलेको सरकार, अहिलेको जो सत्तामा बस्नुभएको छ उहाँहरूले जवाब दिनु पर्यो। एउटा पार्टी मात्रै कुरा गर्दिनँ म, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, उहाँहरू सबैले जवाब दिनु पर्यो। जवाब छैन। र त्यति मात्र नभएर जे जति स्रोत साधन छ त्यसको पनि भ्रष्टाचार यति व्यापक भएर गएको छ। भ्रष्टाचारमा पनि नीतिगत भ्रष्टाचार बढेर गएको छ। नीतिगत भ्रष्टाचार भनेर भन्दा जस्तो तपाईँको यो गिरिबन्धु टी स्टेटमा अहिले चाहिँ 1 बिघा जमिनको त्यहाँ 1 अरब पर्ला, त्यो जग्गालाई साटेर अर्को दिइसकेपछि त्यो जग्गा चाहिँ फेरि अब चाहिँ अरू प्रयोगको लागि गर्न पाइने, चियाबाट पनि झिकेर अरू प्रयोग गर्न पाइने भन्नुको मतलब त 10 लाखको अर्को एक रोपनी 10 लाखको 1 बिघा जग्गा दिएर 1 बिघा जग्गा यहाँ 1 अरब पर्ने जग्गा चाहिँ अरू प्रयोगको लागि गर्न पाइने भनेर यस्तो खालको नीतिगत परिवर्तनहरू हुन थालेका छन्। त्यसबाट फाइदा हुनेमा नेपालका नेताहरूले फाइदा लिएका छन्। नेपालका नागरिकको नागरिकता समेत देशको नागरिकता र पहिचानलाई नै बेचेर पनि पैसा खाने प्रवृत्ति बढेर गएको छ। सुन तस्करी देशको धन्दै भएको छ अघि। अनि यो स्थितिमा देश एक किसिमले एउटा मोरल स्ट्यान्डिङ हुन्छ नि, एउटा नैतिक आधार देशको खस्केर गएको छ, आर्थिक आधार पनि खस्केर गएको छ र त्यसैले नेपालीमा निराशा बढेर गएको छ। आखिर मान्छेको त के छ भने आशा हो मान्छेलाई अगाडि लैजाने त। आज इन्डियामा किन यस्तो भइरहेको छ? इन्डियामा जुन देख्नु भएको छ नि तपाईँ, उनीहरूमा एउटा नयाँ जुर्मुरावट देख्नु भएको छ, नयाँ आशा आएको छ अहिले कि अब हाम्रो राष्ट्र अगाडि आयो भनेर। नेपालमा ठ्याक्कै त्यो छैन। तैपनि कुरा चाहिँ के छ, अग्रगमनको छ, अनि
समाजवादको छ, अझ समाजवादको छ।
समाजवादको छ। अनि कसैले आलोचना गर्यो भने त्यो प्रतिगमन हुन्छ। भ्रष्टाचार हो फलान ठाउँमा भनेर भन्यो भने प्रतिगमनकारीहरू अब उठ्न थाले भनेर के भ्रष्टाचारलाई सहेर बस्नुपर्ने, कि बेइमानीलाई सहेर बस्नुपर्ने, कि नेपाली जनताको शोषणलाई सहेर बस्नुपर्ने, कि संविधानको नाममा संविधान विपरीत कामहरूलाई सहेर बस्नुपर्ने? यो प्रश्न आएको छ तपाईँको, हेर्नुहोस्। त्यसैले नेपालको तपाईँको चाहिँ जुन दुर्गति अहिले देख्न लाग्छौँ हामी, यो यसको कारण चाहिँ, दुर्गतिको कारण चाहिँ आर्थिक मात्रै खोजेर पनि हुँदैन कि यसको दुर्गतिको कारण मूलत राजनीतिक हो। मूलत किन आर्थिक विकास भनेको एउटा राजनीतिक दर्शन, राजनीतिक प्लेटफर्ममा उठ्ने चिज हो त्यो आर्थिक विकास। त्यसको बेस भनेको, जग भनेको राजनीतिक दर्शन र राजनीतिक एउटा चाहिँ भन्नुहोस् न संरचना हो। राजनीतिक दर्शन पनि केही पनि छैन। राजनीतिक दर्शन भनेको नै सत्तामा जाने, पैसा खाने, अनि त्यही अनुरूप संरचना बन्न थालेपछि त, राजनीतिक संरचना बन्न थालेपछि त आर्थिक विकास त अन्यलमा पर्ने भइहाल्यो नि। इमान्दार हुनु नेपालमा समस्या भएको छ अहिले, इमान्दार हुनु नै समस्या भएको छ। त्यसैले यो स्थितिमा नेपालको अहिलेको समस्या भनेको मूल कुरा तपाईँको राजनीतिक समस्या मैले देखाएको छु, आर्थिक भन्दा पनि राजनीतिक समस्या देखाएको छु। किनभने हरेक टाइममा, हरेक समयमा केही न केही कुराहरू चाहिँ अरूभन्दा महत्त्वपूर्ण हुन्छन्। के मान्छेको पढाइमै भन्नुहोस् न, तपाईँले फर्स्ट डिभिजन ल्याउनु चाहनुहुन्छ भने तपाईँ मेरो कुन चाहिँ सबभन्दा मेरो कमजोर छ त्यसलाई बढ्ता ध्यान दिनु पऱ्यो नि। तपाईँको म्याथमेटिक्समा एकदम कमजोर छ तर फर्स्ट डिभिजन ल्याउनु चाहनुहुन्छ तपाईँ भने तपाईँलाई को फर्स्ट डिभिजन ल्याउनु नदिने के भयो? त्यही म्याथमेटिक्स कमजोरी नै भयो, त्यसलाई हटाउनु पऱ्यो नि त। नेपालमा राजनीतिक स्थिरता आजको महत्त्वपूर्ण आवश्यकता हो। राजनीतिक स्थिरता भनेको मतलब नेपालमा सबै शक्तिहरूलाई निषेध नगरेर एउटा सबैलाई मान्ने खालको हुने खालको चाहिँ स्पेस सबैलाई दिनु पऱ्यो कि ठाउँ दिनु पऱ्यो सबैलाई। त्यो दिनको लागि अहिले तयार छैनन् अहिलेका नेताहरू, अझ पनि तयार भइसकेका छैन। तर यस्तै गरेर जाने हो भनेर भनेदेखि जनता उठ्छ नि त, जनताले स्वीकार गर्दैन। हाम्रै अस्ति भर्खर हाम्रो पार्टीले तपाईँको आन्दोलन गर्यो। आन्दोलन गर्दाखेरि हामीले कुनै पनि हाम्रा पार्टीका कार्यकर्ताहरूलाई पैसा दिएर बस्ने मान्छे ल्याऊ भने होइन, स्वतःस्फूर्त आएका हुन्। किनभने बोल्ने को त अब प्रतिपक्ष र सत्ता पक्ष भनेको चाहिँ दुइटै मिलेका छन्, खानापिने कुरा दुइटै मिलेका छन् र मुद्दा लाग्ने हो भनेदेखि यो तहभन्दा माथि नजाने भन्ने एउटा समझदारी नै छ एक किसिमले। चोरेर खानलाई चाहिँ सबैको सहभागिता नै छ र हुँदा हुँदा देशमा अब विश्वास नभएर विदेशमा पैसा राख्न थालिसकेका छन्। मेरो त चुनौती छ अहिलेका नेताहरूलाई, अहिलेका ठुल्ठुला नेताहरूलाई, तपाईँहरूले तपाईँ अथवा तपाईँको श्रीमतीको नाममा विदेशमा पैसा ब्याङ्क एकाउन्ट खोलेको छैन भनेर भन्न सक्नुहुन्छ? त्यो नैतिक बल तपाईँहरूसित छ? एकताले हामीले बोलेर देखाइदिनुहोस्। कुनै पनि ठुला पार्टीका नेताहरूले, अध्यक्षहरूले मेरो अथवा मेरो श्रीमतीको नाममा, मेरो परिवारको नाममा चाहिँ विदेशमा ब्याङ्क एकाउन्ट चाहिँ खोलेको छैन, जे छ मेरो नेपालमै छ भनेर भन्न सक्नुहुन्छ? सक्नुहुन्न उहाँहरू। त्यो नैतिकता छैन, त्यो नैतिक हिम्मत छैन भने त्यो नेपाल त एउटा शिकार खेल्ने ठाउँ जस्तो हुन लाग्छ अहिले त। त्यसले यसको लागि आवाज उठाउनु पर्ने स्थिति छ र आवाज उठाउनुको लागि अरूले आवाज उठाएर हुँदैन। यसको विरोधमा आवाज उठाउने चाइना र अथवा इन्डिया अथवा अमेरिका र होइन, नेपाली जनताले नै आवाज उठाउनु पर्यो।
डाक्टर साहब, ठ्याक्कै यहाँ डाक्टर साहबलाई रोकेर जुन खालको अवस्थाबारे डाक्टर साहबले भन्नुभयो, यहाँ एक थरी आफ्ना जे राजनीतिक कमजोरीहरू अथवा असफलताहरू या दुर्दशाहरू निम्तिन्छन् त्यसको दोष यहाँभन्दा बाहिरलाई दिने परिपाटी नेपालमा व्यापक छ, जो डाक्टर साहबले पनि विगत लामो समयदेखि सुन्दै र हेर्दै आउनु भएको छ। एउटा कुरा। अर्को कुरा, 7देखि आजसम्म राजनीति जे भयो यो नेपाल र नेपालीको चाहनाभन्दा पनि अरूकै चाहनाले यस्ता बवन्डरहरू भए भन्ने नेपालमा राजनीतिक वृत्तमा बहस छ। र त्यो बहस अहिले केमा थपिएको छ भने त्यति गर्दा 7देखि 80सम्म आउँदा पनि उद्देश्यहरू प्राप्त गर्नेहरूले गर्न नसकेपछि अब नेपाललाई सिद्ध्याउने एउटै बाटो चाहिँ अर्थतन्त्रबाट धराशायी बनाइयो भने यो छिटो बाटो हो भनेर अहिले यस्तो खालको डिजाइनमै खेलोमेलो नेपालमा भइरहेको छ। जो राजनीतिमा हुने गर्थ्यो विगतमा त्यस्तो खेलोमेलो अब अर्थतन्त्रमाथि केन्द्रित छ पनि भन्छन् मान्छेहरू। मान्छे यो नबुझेर भन्दैछन् कि यसका सच्चाइहरू छन्? डाक्टर साहब बताइदिनुहोस् त।
मलाई के लाग्छ भने कहिले कहिले मान्छेले आफ्नो दोष हेर्नेपट्टि हेर्न मान्छेलाई गाह्रो हुन्छ। हेर्नुहोस्, आत्मसमीक्षा भनेको असाध्यै गाह्रो कुरो हो। आत्मसमीक्षामा मेरो पनि के कमी थियो कि, मेरो पनि के कमजोरी थियो कि, मेरो पनि आफ्नै नियत गलत थियो कि, त्यो समीक्षा गर्न आत्मविश्लेषण आत्मसमीक्षा भन्छ, त्यो चाहिँ गाह्रो हुन्छ। र मलाई कतै लाग्छ कतिपय अवस्थामा नेपालमा आफ्ना कमजोरीहरूलाई स्वीकार गर्न नसकेर त्यसको दोष चाहिँ अरूलाई पनि लाउनु खोजेको हुनसक्छ। किनभने हामी सानो देश छौँ, निश्चित रूपमा ठुला देशहरूको स्वार्थ त भइहाल्छ। 1400 किलोमिटर नेपालको चाहिँ भूमिसित जोडिएको चिनको लागि त नेपाल त महत्त्वपूर्ण हुँदै हो। 1800 किलोमिटर भूमि जोडिएको भारतको लागि नेपाल त महत्त्वपूर्ण हुँदै हो। अझ भारत त पहिलेदेखि नै यहाँ चाहिँ भारतको प्रभाव क्षेत्र भनेर बस्या हो यो त, मेरो प्रभाव क्षेत्रमै रहोस् भन्ने चाहन्छ उसले, होइन? चिनले पनि म पहिलेको चिन त होइन नि, अहिले त विश्वशक्ति भइसकेको चिन छ। मेरो सिमानाको देशमा मेरो स्वार्थको चाहिँ रक्षा होस् भन्ने त उसले पनि चाहन्छ। त्यो दुईटा देशहरूले यसमा नेपालमा चासो राख्नु स्वाभाविक हो। तर आफ्नो स्वार्थ, आफ्नो देशको स्वार्थ, आफ्नो जनताको स्वार्थलाई रक्षा गरेर राख्न सक्ने शक्ति भनेको त्यहाँको राजनीतिको नै हो, त्यहाँको पोलिटिकल पार्टिजहरूको हो, त्यहाँको राजनीतिज्ञहरूको हो, देशलाई माया गर्ने तत्त्वको हो। मलाई कता कता मलाई चाहिँ धेरै चाहिँ मैले के लागेको छु भने हुनसक्छ विदेशीहरूले चासो राखेका हुन सक्छन्, नहुने होइन, तर आफ्नो कमजोरी लुकाउनुको लागि हामी अरूलाई दोष दिइरहेको छैनौँ। संविधान त हामीले नै बनाएको हो नि त, भारतले त पनि त यो संविधान चाहिँ अहिले लागू नगर भने भन्ने सुनेको थियौँ हामीले त। लागू किन हामीले त्यो संविधानको मर्मलाई नै किन मारेको त? कसले? भारतले मार भनेको थियो, चिनले मार भनेको थियो।
भागभन्डाको राजनीति हामीले किन सुरु गऱ्यौँ? भ्रष्टाचारको राजनीति हामीले किन सुरु गऱ्यौँ? हरेक कुरामा चाहिँ पार्टीकरण किन गऱ्यौँ हामीले? दलीयकरण किन गऱ्यौँ? संविधानमा लेखेका सन्तुलन र नियन्त्रणका इकाइहरूलाई डिस्फङ्क्ट किन पार्यौँ हामीले? आजसम्म त्यो त्रिभुवन युनिभर्सिटीमा कुन चाहिँ पार्टीको जानेर नआउने भनेर यो त कुनै विदेशीले भने त होइन नि, त्यो त विदेशीले यसो गर भने त होइन, त्यो त गरेको हामीले हो नि त। त यसको लागि अरूलाई दोष दिनु चाहिँ यो ठिक ठान्दिनँ म। हालाकि हामी जति कमजोर हुँदै जान्छौँ, विदेशीहरूले कमजोर हुँदै जान्छौँ भनेको के भने जब राज्य र जनताको बिचको सम्बन्ध एउटा सम्झौता हो नि त, सोसल कन्ट्र्याक्ट, राज्यले जनतालाई पनि म यति तिमीहरूलाई चाहिँ गर्छु भनेको त्यसको आधारमा जनताले उसलाई वैधानिकता दिएको हो शासन गर्न। तब जब त्यो कमजोर हुन्छ, राज्य र जनताको सम्बन्ध कमजोर हुन्छ, त्यो बेलामा तपाईँको राष्ट्र देश कमजोर हुन्छ, अशान्तिको सम्भावना रहन्छ। त्यस्तो बेलामा ए हाम्रो स्वार्थ के हुन्छ, यहाँ यिनीहरूले हाम्रो रक्षा त गर्न सक्छन्, हामीहरूको हितलाई हेर्न त सक्छन् भनेर विदेशीहरूको चासो बढेर जान्छ। त्यसैले यो यथार्थतालाई नबुझेर अहिले त कस्तो ट्रेन्ड भएको छ भनेदेखि अब त नेपालीहरूको हित हेर्ने होइन कि विदेशीले के भन्छन् भनेर पो हेर्न थालेछौँ हामी त। त्यो वातावरण त बनाएको हामीले हो। म विदेशीहरूले चासो राखे होलान्, नेपालमा प्रभाव पार्न खोजे होलान्, म त्यसलाई नकार्दिनँ तपाईँको, तर त्यो स्थितिको सिर्जना गर्ने, त्यो स्थितिलाई प्रोत्साहन गर्ने तत्त्व पनि हामी नै हौँ, हामी नै हौँ तपाईँको। हाम्रा आर्थिक नीतिहरू, हाम्रा चाहिँ तपाईँको प्रशासनलाई चाहिँ सुशासन दिने जिम्मेवारी, देशलाई हाँक्ने जिम्मेवारी त यही यहाँकै शासकहरूको हो नि त। त्यसमा विकृतिका विकृति थोपरेर एउटा झुन्डलाई मात्रै को स्वार्थ मात्रै रक्षा गर्ने किसिमबाट जब शासकवर्ग जान्छ भने त्यसको जिम्मेवारी त अरूलाई दिन त मिल्दैन। यथार्थ त यो हो। त्यसैले मैले तपाईँले भनेको कुरामा केही सत्य होला, तर त्यतिबाट चाहिँ आफ्नो जिम्मेवारीबाट पन्छिन खोज्ने चाहिँ प्रवृत्ति चाहिँ ठिक होइन।
ठ्याक्कै डाक्टर साहबसँग कुरा गर्दै गर्दा एउटा प्रश्न सर्वसाधारण लेम्यानले पनि बुझ्ने गरी डाक्टर साहबले बताइदिनुहोस् त, के मुलुक आर्थिक रूपमा कोल्याप्सको स्थितिमा छ कि यो कोल्याप्स भन्ने अलिक अर्कै खालको शब्द भयो कि डाक्टर साहब?
अब कोल्याप्सको मुलुक आर्थिक रूपमा कोल्याप्स हुँदाखेरि के हुन्छ भन्ने कुरा आउँछ है। म त्यति कडा शब्द चाहिँ म प्रयोग गर्दिनँ। फ्राजाइल भन्छ नि, जुनसुकै बेला पनि टुट्न सक्ने, नटुटिसकेको तर टुट्न सक्ने अवस्थामा छ, फ्राजाइल। अलिकति केही धक्का पऱ्यो कि प्याटक्कै भाँचिने।
यसमा सहकारीले कतिको योगदान गर्छ अहिलेको सहकारी घोटालाको प्रसङ्ग?
सहकारीको चाहिँ यो के भने नेपालको यसलाई छाया ब्याङ्किङ भन्छ। यो के सहकारी चाहिँ नेपालमा हेर्नुहोस् अहिलेसम्म करिब 55 खरब जति चाहिँ नेपालको ऋण भन्नुहोस् न, ब्याङ्कहरूले, तपाईँले ब्याङ्कमा पैसा राख्नुहुन्छ, मैले राख्छु, उसले राख्छ, उसले राख्छ, ब्याङ्कले अरू सबैको पैसा लिन्छ, फेरि ऋण दिन्छ होइन, त्यो ऋण लिएर तपाईँ काम गर्नुहुन्छ, फेरि तिर्नुहुन्छ। त 55 खरब जति ऋण चाहिँ अहिले नेपालमा छ ब्याङ्क सहकारीको। सहकारीहरूको गर्दाखेरि दुईवटा सहकारी र लघुवित्त भन्नुहोस् न, लघुवित्त र सहकारी दुईवटा जोड्दाखेरि करिब 10 अरब जति उनीहरूको भागमा जान्छ। 10 अरबमा मेरो विचारमा 2 अरब जति चाहिँ गोलमाल छ, 2 अरब जति, 20% जति गोलमाल छ। गोलमाल भनेको मतलब नउठ्ने छ तिनीहरू ऋणहरू।
नउठ्ने।
सहकारीवालाहरूले जुन पढ्नुहुन्छ नि तपाईँ अहिले सहकारीको के भने सहकारीलाई नियमन बहुत कमजोर छ भएको हुनाले तपाईँ सहकारी खोल्नुभयो। मलाई पनि अचम्म लाग्थ्यो कहिले के जो साथी सोध्छु के गर्नु जब सहकारी खोलेको छु भन्छ, मोटर चढेर पनि हिँडिरहेछ। सहकारी खोल्ने बित्तिकै कसरी यसरी चाहिँ यो मैले त राम्ररी त बुझाएतिर। अब यहाँ त के भने सहकारीको पैसा आयो, सहकारीको पैसामा धितो नराखेर दिन पाइँदैन, सहकारीलाई मात्रै दिने भने सहकारीभन्दा बाहिरकोलाई पनि दिइदिने, धितो पनि नराखेर दिने, अनि आफूले अर्को कम्पनी खोजेर त्यो सहकारीको पैसा अरूतिर लगेर लगाउने, त्यसलाई नियमन गर्ने इकाइ चाहिँ कोही पनि भएन भन्दाखेरि लुटेको जस्तो लुटेको देखियो नि त तपाईँको सहकारीले। यसलाई चाहिँ कसैले हेरेन, यसलाई राष्ट्र ब्याङ्कले पनि हेरेन, राष्ट्र ब्याङ्कको मेरो कार्यक्षेत्र होइन भन्यो। सहकारी मन्त्रालयमा मेरो त अब मान्छे नै पुग्दैन, मैले के गरौँ भनेर भन्यो। भन्दाखेरि त एक किसिमले के भने यत्रो पैसा लिएर करोडौँको पैसा लिएर बसिराखेको छ, कसैले हेरेको छैन, 10-15 करोड चाहिँ लगाइदिन्छु आफ्नो नाउँमा एउटा कम्पनी खडा गरेर पैसा सहकारीबाट लिएर लगाइदिन्छु, जग्गा किनेर लगाइदिन्छु भनेर भन्यो, जग्गा किन्थ्यो, जग्गाको भाउ त बढ्ने सट्टा बढेन, घट्यो, अनि सहकारीले तिर्न सकेन। भने सहकारीले दुरुपयोग गर्ने प्रवृत्ति चाहिँ व्यापक बढेर गयो। तर त्यो स्केल चाहिँ तपाईँको नेपालको जुन 55 खरबको जुन ऋण छ नि, त्यसमा त्यसको भन्नुहोस् त्यो चाहिँ 10% मात्रै हो। त्यसैले यसलाई समाधान गर्न चाहिँ सकिन्छ, तर रोग त पस्यो नि तपाईँको,
रोग त पस्यो, रोग त एकदमै विकृत खालको पस्यो।
रोग त पस्यो। र त्यो सहकारीलाई बाट यसरी दुरुपयोग गर्नेमा फेरि नेपालका शासकवर्ग नै छन्। सहकारीका नाउँहरू हेर्नुभयो भने तपाईँहरू हेर्नुहोस्, अनुसन्धान गर्नुहोस्, त्यो सहकारीमा साना पनि छन्, साना 10,000, 15,000, 20,000, 25,000 राख्ने हजारौँ होलान्, तर सहकारीमा राख्ने करोडौँ लगाएर राख्ने त्यहाँ पैसा पनि वास्तवमा चाहिँ सम्पत्तिको स्रोत पनि त्यति खुलाउनु पर्ने झन्झट पनि भएन, अनि ब्याज पनि बढी पाइने भयो। सहकारीमा राख्यो, फेरि त्यही पैसा चाहिँ फेरि ऋण भनेर लियो, अरू कुरामा लगायो, स्टकमा लगायो अथवा चाहिँ जमिनमा लगायो। एउटा त के भनेदेखि त्यो अचानक धनी हुने मौका पो हो त केही व्यक्तिहरूलाई। र सहकारीमा पैसा राख्नेमा तपाईँले हेर्नु भने नेपालका पार्टीका ठुल्ठुला मान्छेहरू छन्,
अझ राज्यको अनुदान पनि उनीहरूकै सहकारीले पाइराखेको स्थिति छ।
उनीहरूले पाउने। यो स्थिति हुनाले तपाईँको चाहिँ सहकारीको दुरुपयोग भयो, तर यसलाई समाधान गर्न सकिन्छ, समाधान गर्नु पनि पर्छ। हजारौँ हजार मान्छेहरूको जुन पैसाको डुबेको छ त्यो डुबेको निकाल्न सकिन्छ, त्यो डुबेको तिनीहरूलाई दिनुपर्छ। राज्यले कसरी दिने भन्नेमा चाहिँ तपाईँको चाहिँ उपाय निकाल्न नसक्ने कुरो छैन। अरू देशमा पनि भएका छन् यस्ता घटनाहरू, यसलाई समाधान गर्न सकिन्छ। तर जो अपराधी छन्, जसले बेइमानी गरेका छन्, तिनीहरूलाई छोड्न चाहिँ मिल्दैन।
डाक्टर साहब, अब यो कसले कारवाही गर्ने भन्ने कुरो पनि छ। अब राप्रपाले सदनमा पनि कुरा त उठायो, गृहमन्त्री पनि यो घोटालामध्ये एक प्रमुख पात्रका रूपमा जोडिएका भनेर अहिले आलोचना भइराखेको छ। काङ्ग्रेसले संसदीय समिति बनाउने आवाज उठायो, राप्रपाले पनि त्यही आवाज उठाइराखेको छ। तर त्यो नहुँदै संसद अधिवेशन अन्त्य भयो, यो चाहिँ कस्तो कुरा हो?
अब हेर्नुहोस्, यो सार्वजनिक पद धारण गरेपछि मन्त्री हुने भने सार्वजनिक पद हो। तपाईँले के गर्नुभएको छ, कसो गर्नुभएको छ भन्ने कुरा चाहिँ त्यो चाहिँ जनताले हेर्न पाउनुपर्छ। भोलि तपाईँ मन्त्री हुनुभयो भने तपाईँको सम्पत्ति यहाँ यतिको सम्पत्ति कहाँबाट आयो तपाईँले बताउन सक्नु पर्यो, होइन? प्रधानमन्त्री हुनुभएको छ भने तपाईँको त्यत्रो हिस्सामा केही पनि थिएन, आज अरबौँ घरमा कसरी बस्नुहुन्छ बताउनु पऱ्यो नि। त्यो सोध्ने अधिकार जनतालाई छ, किनभने तपाईँ उनीहरूले दिएको वैधानिकताको आधारमा राजनीतिक शक्ति लिएर बस्नु भएको छ। त्यो शक्तिको दुरुपयोग नहोस् भन्नको लागि पनि जनतालाई बताउनु पर्ने अधिकार छ। अब अहिले हाम्रो गृहमन्त्रीजी एउटा चाहिँ के भने तपाईँको चाहिँ राजनीतिक वेब भन्नुहोस् न, छालबाट आफ्नो छाल एउटा खडा गरेर त्यो छालमा चाहिँ बगेर आउनुभएको हो। आफ्नो चाहिँ एउटा क्षमता देखाएकै मान्छे हो। एकपटक होइन दुईपटक चुनाव जितेरै पनि आएको हो। यी सबै कुराहरू आफ्नो ठाउँमा छन्, सबै कुराहरू आफ्नो ठाउँमा छन्। तर त्यति भइसकेपछि अब अहिले जुन किसिमको तपाईँका प्रश्नहरू उठेका छन्, त्यो प्रश्नहरूको बारेमा संसदीय समितिमा गएर सबै कुरो ठिक छ भने बयान दिनलाई के आपत्ति? बयान भने मतलब आफ्नो यथार्थ बताउनलाई संसदीय समितिमा बताउनलाई त के आपत्ति हुने कुरो भएन। यस्तो परम्परा पहिले पनि छ। पहिले एकपटक रामशरण महतको पनि भएको थियो, अरू दुई तिनवटा मन्त्रीको पनि भएको छ। संसदीय समितिले गएर हेर्छ। यद्यपि कतिपय यिनीहरूको सबै रिपोर्ट संसदीय समितिले के रिपोर्ट छ भन्ने कसैलाई थाहा पनि छैन, फेरि संसदीय समितिले के रिपोर्ट दियो भन्ने। तर संसदीय समिति भने जनताको प्रतिनिधिमूलक प्रतिनिधित्व गर्ने समिति हो, जनताका प्रतिनिधिहरू बसेका समिति हो। त्यहाँ गएर बयान दिनुको मतलब, त्यहाँ गएर कुरा गर्नुको जनतालाई बताउनु हो। त्यो जनतालाई बताउनको लागि, यथार्थता यो भनेर बताउनको लागि गृहमन्त्रीले किन गाह्रो माने मैले त्यो बुझेको छैन। उहाँले जानुपर्छ त्यहाँ, उहाँले जति ढिलो गर्नुहुन्छ उहाँलाई त्यति नोक्सान छ। उहाँले जानुपर्छ, यथार्थ बताउनुपर्छ र यसलाई हामीले चाहिँ के भएको भन्ने कुरो जनताले थाहा पाउनुपर्छ।
डाक्टर साहब, जुन खालको आर्थिक जोखिम छ, यो राजनीतिक जोखिमले निम्ताएकै कुरा हो, राजनीतिले निम्ताएकै जोखिम हो यो भन्ने कुरा डाक्टर साहबले अघि पनि भन्नुभयो। स्थिर राजनीतिक स्थायित्वको जगमा अर्थतन्त्रको निर्माण भइराखेको हुन्छ भन्ने कुरालाई डाक्टर साहबले अघि नै भन्नुभयो। अब जुन खालको अर्थको चित्र छ, अवस्था, अर्थतन्त्रको जुन खालको चित्र छ र हाम्रा नेता र हाम्रा नेताहरूले धानी आएको राजनीति जस्तो छ, यो कहाँ पुग्छ डाक्टर साहब? यो के आकलन गर्न सकिन्छ?
र यही तरिकाले जाने हो भनेदेखि चाहिँ तपाईँको देशको अर्थतन्त्र चल्दैन, मान्छेमा असन्तोष अराजकता बढेर जाने सम्भावना छ। रेमिटेन्सेसको कारणले गर्दाखेरि मान्छेले काम नपाएर बाध्यताले भयभरका मान्छे अब नेपाल छोडेर जानुपर्ने स्थिति, जस्तो युवाहरू जानुपर्ने स्थितिको कारणले गर्दाखेरि तपाईँको बढेको छ, विदेशी मुद्राको संसदी बढेको छ, एउटा कुसन जस्तो छ भन्नुहोस् न, बढेको छ। तर त्यसलाई खर्च गर्ने क्षमता पनि सरकारको छैन, खर्च गर्ने क्षमता पनि सरकारको छैन। भने उनीहरूले सरकार डिसफङ्सनल हुन लाग्यो के तपाईँको आफ्नो उद्देश्यप्रति डिसफङ्सनल, काम गर्न नसक्ने हुन लाग्यो।
अब अर्को बजेटको तयारी पनि छ, फेरि लगानी सम्मेलनको कुरा छ यहाँ, कत्रा कत्रा कुरा छन् यहाँ।
यो के बजेट, अर्को बजेट तयारी गर्नु त तयारी गर्नु उहाँहरूको त्यो रेगुलर कुरा हो, तयारी गर्नुमा कुनै आपत्ति कुरो भयो। तर यसपालिको बजेट कहाँ गयो त? यसपालिको बजेटको गति के भयो? कति रुपियाँ तपाईँले आम्दानी गर्छु भन्नुभएको थियो, कति गर्नुभयो? कति खर्च गर्नुभएको थियो भने कति खर्च भयो? पुँजीगत खर्च कति गर्छु भन्नुभएको थियो, कति खर्च भयो? त्यसको कुनै जिम्मेवारी कसैलाई छैन, कोही जिम्मेवार छैन। प्रचण्डजी बसेको पनि 14-15 महिना भयो, 14-15 महिनाको लागि त उहाँ पनि जिम्मेवार हो नि, कहिले जिम्मेवारी लिन खोजेको छैन। भनेको मतलब सत्तामा बसेर जे गरे पनि जनतालाई आश्वासन जति दिएको छ, बजेट भएको छ, पास भएको छ, संसदबाट पास भएको छ, त्यसको चाहिँ तपाईँको 50% पनि लागू नहुँदाखेरि पनि तपाईँ चाहिँ फेरि चाहिँ म अग्रगामी र म ठुलो भनेर तपाईँ हिँड्न सक्नुहुन्छ, म समाजवादी भनेर हिँड्न सक्नुहुन्छ, म जनताको सेवक भनेर हिँड्न सक्नुहुन्छ भने त्योभन्दा लज्जास्पद र त्योभन्दा सङ्कटको सूचक केही पनि होइन। सङ्कटको सूचक हो यो देशमा, यसरी चल्दैन देश, सङ्कटको सूचक। हामीले त्यसैले के भनेका छौँ भने दुई तिनवटा कुरा भनेका छौँ, दुई चारवटा कुराहरू हामीले भनेका छौँ। के भने एक त नेपालको संविधानमा परिवर्तन हुनु पर्यो। संविधानमा नेपालमा अहिले राष्ट्रपति गणतन्त्र व्यवस्था छ। नेपालका मा अहिलेसम्मको अनुभवले राष्ट्रपतिहरू पार्टीको राष्ट्रपति भए, पार्टीप्रति वफादार भए, एउटा निष्पक्ष संस्था त्यहाँ हुनु पर्यो। त्यो निष्पक्षता भनेको नेपाललाई खडा गर्ने तपाईँको चाहिँ राज संस्था हो। त्यो राज संस्थालाई जनताको सर्वोच्चता संविधान अन्तर्गत, जनताको सर्वोच्चता संसद अन्तर्गत राज संस्था स्थापना भयो भने मान्छेलाई एउटा के भने ए एउटा निष्पक्ष संस्था त छ नि, मनोवैज्ञानिक सुरक्षा हुन्छ, एउटा कुरो त्यो। दोस्रो कुरो नेपालको पहिचान बुद्ध हिन्दू धर्मको सम्मिश्रण भएको देश हो। हेर्नुहोस् त चान्चुने देश होइन कि तपाईँको, चान्चुने देश होइन, किनभने यस्तो मिलेर यसरी बसेको दुईवटा धर्म जहाँ अरू देशमा कति ठाउँमा लडाइँ भएको छन्, यहाँ यसरी मिलेर बसेको त्यो संस्कृति र सभ्यता भएको देश, यो सनातन धर्मको पहिचानलाई नेपालले गुमाउनु हुँदैन। दुई। तेस्रो हामीले के भनिरहेछौँ भने यो नेपालको मूल समस्या राजनीतिक अस्थिरता हो भने राजनीतिक अस्थिरतालाई ठ्याम्मै रोक्न त कसैले पनि सक्दैन, कसैले ग्यारेन्टी गर्न सक्दैन। तर त्यो अस्थिरतालाई न्यून हुने चाहिँ उपायहरू चाहिँ पट्टि जाउँ भनेको मतलब नेपालमा संसदमा समानुपातिक भन्ने जुन अहिले चाहिँ नियुक्ति गर्ने सिस्टम छ नि, आफ्ना परिवारवादलाई, आफ्ना परिवारलाई, आफ्ना सन्तानलाई अथवा जसले पैसा दिन्छ त्योसित पैसा लिएर पैसा कमाउने बाटो भनेर जुन गरेको छ त्यसलाई चाहिँ रोक्नु पर्यो। रोक्नु भनेको मतलब त्यो खारेज गरिदिनुहोस्। अब संसदमा जनताबाट चुनेर आउनुपर्छ, नम्बर 1। नम्बर 2, माथिल्लो सदनमा जुन छ त्यो चाहिँ नेपालको समावेशी सदन हुनु पर्यो। राज्य समावेशी हुनुपर्छ, अहिलेभन्दा समावेशी हुनुपर्छ। त्यसको लागि माथिल्लो सदनमा नेपालको जातीय संरचनाको विविधता अनुसार प्रतिनिधित्व हुनु पर्यो र त्यो माथिल्लो सदनबाट प्रधानमन्त्री पनि हुनु पाउने व्यवस्था हुनु पर्यो, त्यत्तिकै शक्तिशाली। यसो गर्यो भने कमसेकम के भने तल्लो सदनबाट प्रधानमन्त्री आयो, प्रधानमन्त्रीले हरेक ताली चाहिँ एक वर्षमा चाहिँ 3 ताली चाहिँ विश्वासको मत लिनुपर्ने स्थितिलाई न्यूनीकरण गर्न सकिन्छ कि? जस्तो हेर्नुहोस् न, अहिले भारतमा हेर्नुहोस्, नरेन्द्र मोदी 10 वर्ष प्रधानमन्त्री भइसक्यो, अर्को 5-6 वर्ष पनि जब जाने सम्भावना छ। मान्छेको मनमा के छ भने अब इन्डियामा राजनीतिक स्थिरता आयो, स्थिरता आएको हुनाले लगानी गर्ने विदेशी स्वदेशीले लगानी गर्नको लागि प्रोत्साहन मिलेको छ, भविष्यप्रति आशा आएको छ, राजनीतिक स्थिरता छ।
चाइनामा पनि त्यही हो। राजनीतिक स्थिरता बिना राजनीतिक अस्थिरता राखेर आर्थिक विकास सम्भव हुँदो रहन्छ।
तर डाक्टर साहब, हाम्रो त नेतृत्व नै यस्तो छ, सरकारको नेतृत्व नै यस्तो भयो कि जसले उथल पुथल नै सबैभन्दा ठुलो राजनीतिक र राष्ट्रिय सफलता हो, आर्थिक सफलता हो भन्ने खालको भाष्य खडा गरिएको छ र बाँचुन्जेल यस्तै हुन्छ, म बाँचुन्जेल यस्तै खालको चमत्कार र उथलपुथल गरिदिन्छु भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति छ।
अनि देशको हालत के हुने?
अब केमा आशा गर्ने त?
उहाँ त उथलपुथल गर्ने, देशको हालत के हुने? यो उथलपुथलको सिद्धान्त भने कहाँबाट आएको भने प्रधानमन्त्री त माओवादी भनेर आफूलाई भन्नुहुन्छ कि उहाँले माओवादीको एउटा माओले 1937 मा लेखेको छ नि एउटा लेख, माओले यो माओको लेख हो त्यो, त्यसको नाम हो कन्ट्रडिक्सन भनेर, माओले विरोधाभासको विश्लेषण भनेर। त्यो लेखको आधारमा माओले के भने नयाँ सिस्टम आइसकेपछि पनि त्यसलाई नाश गर्ने अरू अनेक किसिमका सम्भावनाहरू त्यहाँ आउँछन्, त्यसलाई मार्नको लागि हामीले निरन्तर क्रान्ति गर्नुपर्छ। बुझ्नु भएन? जस्तो साम्यवाद माओको एकदलीय तपाईँको चाहिँ उनको अब साम्य माओवाद भन्नुहोस् न आयो भने त्यसलाई नाश गर्नको लागि त्यहाँ स्वतः पुँजीवादी चिन्तनहरू त्यहाँ आउँछन्। त्यसलाई नाश गर्नको लागि चाहिँ हामीले चाहिँ निरन्तर यो पुँजीवादी विरुद्ध चाहिँ क्रान्ति गर्नुपर्छ भनेर पर्मानेन्ट रेभोल्युसन, थायी क्रान्तिको सिद्धान्त ल्याएको माओले है। त्यो सिद्धान्त अन्तर्गत रेड गार्ड्स भन्ने आयो नि त्यो बेलामा, आजभन्दा 50-60 वर्ष अगाडि Red guards आएर चाइनाको अर्थतन्त्र चाइना कोल्याप्स गर्ने अवस्थामा पुग्यो।
National red guard.
तर त्यही बेला माओको देहान्त भयो अनि देङ स्याओपिङ आएर उसले बजार अर्थतन्त्रलाई प्रोत्साहन गरे, रुपैयाँ अहिले कहाँ पुगिसक्यो चिन। भनेको मतलब त्यो धङधङ्गी लिएर बसिराख्नु भएको जस्तो लाग्छ मलाई अहिलेको प्रधानमन्त्रीजी। तर परिस्थिति के छ, त्यसले चाइनामा कहाँ पुऱ्यायो, नेपालको परिस्थिति त्यही हो त? त्यो निरन्तर क्रान्तिको परिस्थिति नेपालमा छ अहिले। त्यो यो तपाईँको के भने यस्तो धङधङ्गी लिएर कुन बेलामा जमानामा एउटा आर्टिकल पढेको त्यसको धङधङ्गी लिएर बसेको, यदि त्यही नै उहाँको चिन्तन हो भनेदेखि त देशलाई सत्यानाश गर्ने चिन्तन हो। त्यसैले यो संसदीय व्यवस्थै हो र यसमा सरकार स्थिर गर्नको लागि कसरी स्थिर गर्ने भन्नेपट्टि जानु पर्यो। उहाँहरूलाई पनि अहिले समस्या छ, प्रचण्डलाई पनि समस्या छ, किनभने भोलि अब चाहिँ भन्नुहोस् न सरकारबाट एउटा सरकारमा लागेको जुन अङ्ग छ नि पार्टी निस्किदियो भने मेरो के हुने, त्यसलाई रिझाउनु पर्यो, त्यो समस्या छ। त्यो सब त्यस्ता समस्या भविष्यमा नआओस् भनेर भन्नको लागि सरकारको स्थिरता चाहियो। स्थिरता चाहियो भने सायद अलिक काम हुन्छ कि, त्यतापट्टि ध्यान दिन जानु परेन नि, नियत अलि साफ हुन्छ कि, एउटा कुरो। त्यसैले हामीले यो सुधारका कुराहरू हामीले राजनीतिक रूपमा सुधारका कुराहरू भनेका हुन्। त्यस्तै हामीले भनेका थियौँ तपाईँको चुनावमा पनि चुनाव गर्नको लागि त पार्टीले त पैसा चाहिन्छ चुनाव लड्नलाई। संसारमा पार्टी नभइकन राजनीति चल्दैन, कि एक पार्टी हो कि बहुपार्टी हो। चाइनामा एक पार्टी छ, तर त्यहाँ के त्यो पार्टीलाई पैसा कसले दिन्छ त? राज्यले त दिइराखेको छ, राज्यले त चलाएको छ। त्यस्तै नेपालमा पनि चुनावमा यदि गर्ने हो भने, चुनाव गर्ने भने चुनाव लड्नको लागि राज्यले पैसा दिनुपर्छ, किन पार्टी नभइकन चुनाव चल्दैन। चुनाव लड्ने पैसा राज्यबाट पायो भनेदेखि के हुन्छ भने त्यो नेतालाई चाहिँ कसैको दबावमा झुक्नु पर्दैन के त भने। त्यही कारणले म अर्थमन्त्री भएको बेलामा 2060 सालमा कि एउटा पार्टीलाई चुनाव लड्नको लागि एक मतको 20 रुपियाँ दाम दिने भनेको थियो। अहिले 200 रुपियाँ दाम दिने, 150 रुपियाँ दाम। व्यापारीहरूसितबाट तपाईँ पैसा लिनुहुन्छ भने व्यापारीहरूलाई पैसा लिनुहोस्, तर व्यापारीहरूलाई के भन्नुहोस् भने तपाईँ यदि यो कुनै पार्टीलाई पैसा दिनुहुन्छ भने दिनुहोस्, तर घोषणा गरेर दिनुहोस्। खुरुक्क घोषणा नगरिकन दिनुभयो भने त्यसलाई अपराध मानिनेछ। घोषणा गरेर दिनुहोस्, त्यसमा लाग्ने कर पनि हामी माफ गरिदिन्छौँ भन्यो भने ट्रान्सपरेन्ट देखिने किसिमबाट पैसा उठाउने सोर्सहरू आओस् न, करप्सन कम भएर जान्छ। चुनावै करप्सनको चाहिँ एउटा मुहान भएर बस्दिने हो भने कसरी देश अगाडि बढ्छ? त्यो बेलामा देशमा यदि आर्थिक विकासै भयो भने पनि त्यो कस्तो आर्थिक विकास हुन्छ भनेदेखि केही ठुला ठुला व्यापारीहरूको हातमा देश सबै जान्छ त।
यी सुझावहरूको बारेमा हामी चाहिँ विचार गरौँ, सबैलाई स्पेस दिउँ। र चीन र भारत यसरी विकसित भएर गइरहेको छन्, यो बेलामा नेपाल सापेक्षिक रूपमा त्यही तरिकाले जान सकेन भनेर भने हामी चाहिँ त्यो दुईटाको चाहिँ त्यो ठुल्ठुलो घरको बिचमा बसेको एउटा सानो छाप्रो जस्तो हामी कहाँ हराउँछौँ कहाँ हराउँछौँ, आफ्नै त्यो छाप्रो पनि सम्हाल्न नसक्ने स्थितिमा हामी पुग्छौँ। यसबाट बच्नु पर्यो देशभक्तले।
डाक्टर साहब, ठ्याक्कै यही समस्यालाई होला राजाले पनि सम्बोधन गर्न खोजेको देखिन्छ र मिलेर जाउँ मिलेर जाउँ भन्दै हुनुहुन्छ उहाँ। जुम्लामा उहाँले गरेको सम्बोधनले पनि त्यही सन्देश दिएको छ। नयाँ वर्षको उपलक्ष्यमा राजाले जारी गरेको वक्तव्यमा पनि यो आशय व्यक्त भएको पाइन्छ। यो मिलेर जाउँ भन्ने राजाको कुरा र अहिलेको संविधानमा विद्यमान संविधानले निर्दिष्ट गरेको कुरा मेल खान्छ?
मेल त तपाईँ के भन्ने, मिलेर जो मैले तपाईँलाई भने नि, नेपालमा संवैधानिक राज संस्था हुनु पर्यो हामीले देख्दाखेरि, सुरक्षाको लागि, मनोवैज्ञानिक सुरक्षा, स्थिरताको लागि, स्थिरतालाई मद्दत गर्छ त्यसले। र त्यसको लागि चाहिँ अलिकति मन खुला राख्नु पर्यो। दोस्रो कुरो, तपाईँको जुन किसिमको नेपालको पहिचान छ, सनातन धर्म राष्ट्रको पहिचान, त्यसलाई हामीले नगुमाउँ। 1 अरब 80 करोड मान्छेको लागि नेपाल तीर्थस्थल हुनसक्छ। त्यो तीर्थस्थल हुनसक्छ, एउटा पर्यटनको त धार्मिक पर्यटनको त मेक्का मदिनाभन्दा ठुलो हुनसक्छ। त्यो सम्भावनालाई संविधानमै त्यतापट्टि हामी जानेपट्टि जाउँ। तेस्रो कुरो, मैले तपाईँलाई जुन किसिमका रिफर्महरू भने नि, राजनीतिक रिफर्मको कुराहरू, यी राजनीतिक रिफर्मको कुरामा जाउँ। पार्टी त चाहिन्छ चाहिन्छ, पार्टी नभइकन हुँदैन। सर्वोच्चता जनताकै हो, जनताले शासन गर्ने हो, त्यसमा कुनै दुविधै हुन सक्दैन। तर पार्टीले शासन गर्नको लागि चाहिँ स्थिरताको सम्भावना बढी हुनुपर्छ। स्थिरता कसरी ल्याउने त भन्दाखेरि अहिलेको संविधान अन्तर्गत चाहिँ स्थिरता हुँदैन, त्यसमा संविधानमा परिवर्तन गर्ने कुराहरू मैले तपाईँलाई भने। त्यस्तै प्रदेशको कुराहरूमा आउँछ। प्रदेशमा पनि सङ्घीयता भनेको जनतालाई बढी अधिकार दिने कुरामा कसैको दुई मत हुन सक्दैन। गाउँपालिकाले त अझ बढी अधिकार दिउँ भन्छु म त। तर सङ्घीयताको नाममा जुन किसिमको विकृतिहरू आएको छ, यसलाई कसरी करेक्सन गर्ने त संविधानबाट? अब कुन रूपमा यसलाई लैजाने, यसको बारेमा के अब नसोच्ने, केही पनि नसोचेर मैले जे गरेको थिएँ त्यो ठिकै छ भनेर भन्ने हो भनेदेखि त त्यो त जड मनस्थिति हो।
त्यो ठिकै छ भन्ने मनस्थिति देखा परेपछि न तपाईँहरू पनि आन्दोलनमा जानुभएको छ।
हो, हामी गएको त्यही त्यो
त्यो ठिकै छ भन्ने कुरा बेठिक छ भनेर तपाईँहरू आन्दोलनमा जानुभएको छ।
गएको हो जड, त्यो जो त्यो जड मनस्थितिलाई चुनौती दिएको।
अब करेक्सन गर्ने ठाउँमा त सत्तासीन दलहरू र ठुला प्रतिपक्षी दलहरू जो 12 बुँदे दिल्ली सम्झौताबाट आज यहाँसम्म आइपुगेको परिस्थिति हो, त्यसमा सहमत दलहरू त यो करेक्सन गर्न सहमत देखिँदैनन्। अब विकल्प के छ त डाक्टर साहब?
सहमत गर्न देखिँदैन भने हामी जस्ता दलहरूले दबाब सिर्जना गर्दै जानुपर्छ, दबाब सिर्जना गर्दै जानुपर्छ। र अब हेर्नुहोस्, खाइपाई आएको मान्छेले त किन छोड्न खोज्छ होइन? खाइपाई आएको भने मतलब अब अहिले चाहिँ जे गर्न पनि पाइया छ, भागभन्डामा राख्न पनि पाइया छ, दलीय तन्त्र गरेर आफ्ना भारदारहरूलाई खुवाइ पाइ राखेर पाइया छ, एक पैसाको आम्दानी नभए पनि करोडौँ घरमा बस्न पनि पाइएको छ। हिजो चप्पल के अरे हात्ती साथ चप्पल लाउँदाखेरि आज चाहिँ 3 करोडको मोटरमा चढ्दाखेरि किन चढ्नु हो भनेर कसैले सोध्दैन, त्यो चढ्न पाइराखेको छ। खाइ पाए कसैले छोड्दैन। 104 वर्षसम्म जाने शासनले पनि त छोडेको थियो र थिएन नि त। तर परिस्थिति र दबाब, परिस्थिति परिवर्तन हुँदै भएपछि दबाब सिर्जना हुन्छ। त्यो दबाब सिर्जना गर्ने काम, सकारात्मक किसिमले दबाब सिर्जना गर्ने काम त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको, त्यसैको लागि हामी लागेका छौँ। त्यसैको लागि अस्ति हामी आन्दोलन सुरु गरेर हामी अगाडि पनि जान्छौँ। अब हेर्नुहोस्, यसलाई हामी रोक्दैनौँ।
यो अगाडि जाँदाखेरि कहाँसम्म जान्छ भन्ने कुरा त अब आन्दोलनको कुरामा तपाईँले भनिहाल्नुहुन्छ, राज्य जसरी प्रस्तुत हुन्छ यो त्यहाँसम्म जान्छ भन्ने जवाब तपाईँले दिनुहुन्छ पक्कै पनि।
हो,
तर त्यसले समाधान दिन्छ त डाक्टर साहब?
आखिर समाधान भनेको तपाईँले एउटा दृष्टिकोण छ, मेरो एउटा दृष्टिकोण छ भनेदेखि मैले चुप लाएर बसेँ भनेदेखि सबै तपाईँको दृष्टिकोण मात्रै हाबी हुने भयो नि त, होइन र? मलाई थाहा छ तपाईँको दृष्टिकोण गल्ती छ भनेर, तर म चुप लाएर बसेँ भनेदेखि त हाबी हुने भयो। 104 वर्षसम्म जाने शासन त चलेको थियो नि त। मान्छेले यो जाने शासन यो कसैको चाहिँ दास भएर बस्नुपर्ने मनमा थियो होला नि त मान्छेलाई, त चुप लाएर बसेको थियो, चल्यो। जब त्यसलाई चुनौती दिन थालिन्छ, तिम्रो लक्ष्यको दृष्टिकोणले के गर्दैछौ तिमी, तिम्रो नियत, तिम्रो काम र तिम्रो नियतको बिचको विरोधाभास किन बढेर जाँदैछ भन्ने जब प्रश्नहरू उठ्न थाल्छन्, जब चेतनाले नयाँ रूप लिन थाल्छ, त्यो बेलामा अनि वाद विवाद त हुन्छ, वाद विवाद हुन्छ, कसाकसी हुन्छ र राष्ट्रलाई माया गर्ने शक्तिहरूले त्यो कसाकसीलाई ध्वंसपट्टि लान दिँदैनन्। त्यो कसाकसीबाट एउटा नयाँ रूपान्तर, नयाँ सम्भावनाको खोजी गर्छ। त्यो खोजी गर्नको लागि उहाँहरूले पनि लाग्नु पर्यो, अरू दलले पनि, हामीले पनि, किनभने देश त हाम्रै हो। त्यो देश भएन भने हामी कहाँ के हुने हाम्रो?
डाक्टर साहब, तपाईँ वास्तवमा विश्व राजनीतिलाई नै नियाल्न सक्ने, त्यसमा चासो दिन सक्ने हैसियत राख्नुहुन्छ, त्यो व्यक्तित्व हुनुहुन्छ। अध्ययनका हिसाबले पनि संसारका समृद्ध मुलुकहरूको शिक्षा कस्तो हो भन्ने कुरा पनि अनुभूत गर्न पाउनु भएको छ सौभाग्यले, त्यो अवसर तपाईँलाई प्राप्त छ। बताइदिनुहोस् त ठ्याक्कै नेपालको राजनीति र नेपालको भूराजनीति ठ्याक्कै सर्वसाधारण मान्छेले बुझ्ने गरी भनिदिनुहोस् त, कुन कुन अवस्थामा छ देश अहिले?
अहिले एउटा इन्फ्लेक्सन पोइन्ट भन्छु म। इन्फ्लेक्सन पोइन्ट भनेको तपाईँको गणितमा यसो गरेर एउटा धर्को जान्छ, यसरी गइरहेको हुन्छ, अब त्यो माथितिर जान्छ कि फेरि माथितिर जान्छ, बुझ्नु भएन? यसरी अहिले माथितिर त गइरहेछ, अब त तल झर्ने हो कि फेरि अर्को माथितिरको गति लिने हो भन्ने एउटा त्यस्तो एउटा संवेदनशील पोइन्टमा छ अहिले नेपालको राजनीति। त्यसैले दलहरूको भूमिका, दलहरूको जिम्मेवारी अझ पहिलेभन्दा बढी छ, अब बढी छ, तल जानेपट्टि जान भएन अब। र एकपटक हामी त्यो मिलेर हामीले एउटा चाहिँ स्थिरताको वातावरण देशमा खडा गर्न सक्यौँ भने, एकपटक हामीले मिलेर यो भ्रष्टाचार, अनाचार र अनैतिकतालाई चाहिँ नियन्त्रण गर्ने तपाईँको विधिहरूलाई संस्थागत गर्न सक्यौँ भने राजनीतिक तरिकाले नेपालको उन्नतिले फेरि कसैले रोक्न सक्दैन। म क्वाइट अप्टिमिस्टिक छु कि असाध्यै ठुलो सम्भावना भएको देश हो यो, सम्भावना छ।
हाम्रो सम्भावना बिग्रेको अहिले भ्रष्टाचारले गर्दा हो।
हाम्रो सम्भावना बिग्रेको भ्रष्टाचार त हुँदै हो, तर भ्रष्टाचारलाई प्रोत्साहन गर्ने र भ्रष्टाचारलाई नै जीवन पद्धति बनाउने राजनीतिले हो। भन्नु डिएनए भन्छ नि, नेपालको राजनीतिमा त्यो डिएनए आइसक्यो, करप्सन त्यसको पार्ट भइसकेको छ। त्यसको चिरफार गर्न सक्ने अब तपाईँको चाहिँ क्षमता चाहिँ देखाउनु पर्यो। त्यो पोलिटिकल पार्टिजहरूले नै देखाउने हो। तर अहिलेका ठुल्ठुला पार्टीको नेतृत्वबाट मैले त्यो सम्भावना कम देखाएको छु, किनभने उहाँहरू आफै यो प्रक्रियागत कुराहरूमा यति भ्रष्टाचारमा लिप्त हुनुभएको छ। त्यसलाई चुनौती दिनु भनेको मतलब आफ्नो अस्तित्वलाई चुनौती दिनु, समस्या त्यहाँ छ। त्यसैले नयाँ जेनेरेसन पार्टीहरूमा पनि नयाँ नयाँ पिँढीको नयाँ जेनेरेसन त आएर आउनुपर्छ, आओस् भन्ने मेरो धारणा त्यो हो। तर नयाँ जेनेरेसन पनि पुरानैको चाहिँ तपाईँको चाहिँ
पुरानो भन्दा जटिल भएर आइदियो भने
पुरानोभन्दा जटिल भएर जाने हो भनेदेखि चाहिँ त्यो चाहिँ दुर्भाग्य हो।
यो आशाको दियो काहीँ बलेको छ नेपालको राजनीतिमा?
आशाको दियो यो मानेमा बलेको छ कि नेपाली जनतामा त्यो चेतना आएको छ। अहिले नेपाली जनता यो मान्ने पक्षमा छैन। नेपाली जनता अब अग्रगामी भन्ने बित्तिकै थपडी बजाउने पक्षमा छैन। के तपाईँको चाहिँ एनसेलको चाहिँ अरबौँ रुपियाँ खानु चाहिँ के अग्रगमन हो? के नेपालीहरूको चाहिँ छापमा नेपालीहरूलाई चाहिँ भुटानी बनाएर विदेशमा पठाएर आफ्नो नागरिकलाई बेचेर पैसा खानु अग्रगमन हो? के कानुनै परिवर्तन गरेर एउटा व्यापारीहरूको लागि कानुन परिवर्तन गर्नु अग्रगमन हो? के सुन तस्करमा उही कृष्णबहादुर महराजीले भन्नुभएको रहेछ नि ठुल्ठुला माछाहरू छन् भनेर त उहाँले आफैले भनेको छ। सुन तस्करमा ठुल्ठुला माछाहरू भएर चाहिँ सुन तस्करीमा आफू लाग्नु अनि बाहिर चाहिँ त्यही हो अग्रगमन भनेको। अग्रगमनको परिभाषा के? नेपालको शोषण के अग्रगमन हो? यसको विरुद्ध हामीले आवाज उठाउनुपर्छ भन्ने त्यो चेतना नेपालीहरूमा आएको छ। सबभन्दा ठुलो शक्ति त्यही हो। त्यो दियोलाई त्यो फिलिङकोलाई लिएर हामीले हिँड्नुपर्छ। अब
त्यो चेतनाको सानो झिल्कोको रूपमा एउटा यो पुराना दलहरूप्रतिको वितृष्णा, आक्रोश, असन्तुष्टि जे जे भए पनि त्यो जनताले नयाँ पार्टीमा पोखे र नयाँ दल पनि एउटा शक्तिको रूपमा, सानो शक्तिको रूपमा उदय भयो। तर उनीहरू त अहिले लड्डु बाँड्न थाले। उनीहरू त अहिले फाइल खोल्नुको सट्टा, ठुला माछा समाउनुको सट्टा फाइल खोल्नुपर्ने ठाउँमा ठमेल खोल्नतिर सक्रिय भएको देखियो, लड्डु बाँड्न सक्रिय भएको देखियो। भनेपछि भावनाको दुरुपयोग त भएकै छ नि होइन डाक्टर साहब? फेरि पनि
त्यो चाहिँ तपाईँले भने जस्तो यो लड्डु बाँड्ने रणनीति त मैले बुझिनँ यो है। लड्डु बाँड्ने नेपाली जनताले मलाई लाग्छ त्यसलाई प्रशंसा गर्छन् जस्तो मलाई लाग्दैन। नेपाली जनताले अहिले नेपाली जनताले खोजेको भनेको सफा नियत र इमान हो। नेपाली जनताको स्रोत साधनमाथि शोषण नगर्ने प्रवृत्ति हो, शोषण नगर्ने मूल्य र मान्यता हो।
तर त्यो त भएन नि।
त्यो त पाएका छैनन् अहिलेसम्म। झन् त्यसैले आशा गरौँ, हामी आशा गरौँ, जसमा त्यो सम्भावना छ त्यस्तालाई प्रोत्साहन गरौँ, जस्ता त्यो सम्भावना देखाउने भनेका छन् त्यस्ता पार्टीलाई प्रोत्साहन गरौँ।
त्यो तपाईँहरूले भन्दै हुनुहुन्छ, तर तपाईँहरूमै मेलमिलाप भएन। जसले यो विकल्प दिन्छौँ भनेर सोचिराख्नु भएको छ, जसले यो विकृतिलाई नजिकबाट देखिराख्नु भएको छ र भनिराख्नु भएको छ, तर मिल्न चाहिँ सक्नु भएको छैन र मिल्न सक्नेहरूलाई छलफल गर्न पनि सकिराख्नु भएको छैन।
होइन अहिले त हामीले पार्टीभित्र त यी आन्दोलन यत्रो गरिराखेका छौँ, हामीले मिलेरै गरिराखेका छौँ अघि, र अरू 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 समान दलका समान दृष्टिकोण राख्ने पार्टीहरूसित पनि हामीले कुराकानी गरेर संयुक्त रूपमा जानुपर्छ भन्ने भावना पनि प्रबल भएर आइरहेको छ।
यो के समस्या हो तपाईँहरूको?
पार्टी हो, पार्टीमा एकजनाले मात्रै कुरा हुँदैन, पार्टीको पनि आफ्नै तपाईँको गतिशीलता भन्नुहोस्, डाइनामिक्स हुन्छ। तर मलाई लाग्छ अहिलेसम्म हामी ठिक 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 दिशातिर गइरहेका छौँ कि जस्तो लाग्छ मलाई।
डाक्टर साहब, जाँदा जाँदै हामी कुराकानीको अन्तिम क्षणमा छौँ। यो देशको राजनीति, यो देशको अर्थनीति, अर्थ राजनीति र अहिलेको अर्थतन्त्रको परिस्थिति जे ठाउँमा आइपुगेको छ, यसमा राप्रपा र राप्रपाका नेताहरूको भूमिका चाहिँ कतिको देख्नुहुन्छ? कुन खालको भूमिकामा तपाईँहरूलाई आफूलाई उभ्याउनु भएको छ?
मैले भने यो
समीक्षा गर्ने बेला आयो नि सबैले।
चुनौतीलाई सामना गर्न सक्नु पर्यो, हामीले चुनौतीलाई बुझेर अगाडि जान सक्नु पर्यो। र यो राप्रपाका नेताहरूमा पनि तपाईँको त्यो बेइमानी देखियो अथवा चाहिँ राजनीतिलाई चाहिँ धननीतिमा परिणत गर्ने प्रवृत्ति देखियो भने राप्रपाभित्रै पनि सङ्घर्ष हुन्छ, सङ्घर्ष गर्नुपर्छ। र त्यस्ता व्यक्तिलाई, त्यस्ता चाहिँ तपाईँको प्रवृत्तिलाई चाहिँ नेपालको ऐन कानुनले हदैसम्म जुनसुकै सजाय गरे पनि हाम्रो चाहिँ कुनै आपत्ति हुँदैन।
देश विदेशबाट तपाईँसँगको संवादलाई हेरिरहने दर्शक श्रोताहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ डाक्टर साहब जाँदा जाँदै?
तपाईँहरू जो बाहिर बसिराख्नु भएको छ, मलाई थाहा छ नेपाललाई धेरै माया गर्नुहुन्छ। म पनि 7 वर्ष विद्यार्थी जीवनमा बाहिर बसेँ, बाहिर पढेँ र मलाई थाहा छ बाहिर बस्दाखेरि आफ्नो देशको कति माया लाग्छ, कति सम्झना आउँछ। विशेष गरेर पहिलो पुस्तालाई, किन दोस्रो तेस्रो पुस्ता जो तिनै जन्मेको छ उसको लागि त त्यही घरै त्यही अर्को भयो, तर यहाँबाट गएको पुस्तालाई त नेपाल भन्ने बित्तिकै एउटा जुन कल्पना, जुन चित्रहरू आउँछ नि, त्यो चित्रको असाध्यै माया लाग्छ। त्यसैले मलाई के लाग्छ भने तपाईँहरूले नेपालप्रति आशा नमार्नुहोस्। नेपालको सम्भावना छ, ठुलो सम्भावना भएको देश छ यो। नेपालमा जुन शक्तिले नेपालीहरूलाई उठाउन काम गर्दैछन् तिनीहरूलाई सहयोग गर्नुहोस्। जसले बेइमानी गरिरहेछन् नेपालीप्रति, नेपालको साधन स्रोतको दुरुपयोग गरेका छन्, त्यस्तालाई सहयोग नगर्नुहोस्। तर नेपालप्रतिको माया र नेपालप्रतिको स्नेहलाई झन् मजबुत बनाएर राख्नुहोस्। त्यही हो।
स्वदेशमा हुनेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
स्वदेशमा हुनेलाई त अब सङ्घर्ष बाहेक सङ्घर्ष गर्न तयार हौँ। जुन विकृति र पाखण्डीपन, पाखण्डीपन भनेको भन्ने बोल्ने एउटा, गर्ने एउटा, विकृति र पाखण्डीपनको व्यापकता भएको छ, त्यसको विरुद्धमा आवाज उठाउनुको लागि एकबद्ध हौँ र हाम्रा संवैधानिक कुराहरू, हाम्रा कमजोरीहरू छन् भने त्यसलाई करेक्सन गर्नको लागि मैले बनाएको थिएँ अथवा मैले गरेको थिएँ, त्यो त भगवान्ले दिएको जस्तो गरेर त्यसलाई परिवर्तन नहुने भन्ने कुरा पनि नसम्झ्यौँ। र मूल कुरो हाम्रो दृष्टिकोण के हुनु पर्यो भनेर भनेदेखि चाहिँ परम्परा र गतिशीलता, राम्रा कुरा परम्पराको पनि हामीले लिनुपर्छ। तर त्यसको मतलब 21औं शताब्दीलाई चाहिने वैज्ञानिक चिन्तन र दृष्टिकोणलाई पनि त्यत्तिकै सम्हालेर दुइटैको बिचमा सामञ्जस्य गरेर निरन्तरता सहितको गतिशीलता भन्छौँ हामीले चाहिँ। निरन्तरता, राम्रा कुराहरू निरन्तरता त्यो पनि लिनु पर्यो तपाईँले। र 21औं शताब्दीलाई चाहिने गतिशीलता, साइन्स, टेक्नोलोजी र नयाँ मूल्य र मान्यता, त्यसलाई पनि लिएर संयोजन गरेर जान सक्ने राष्ट्र नै बलियो भएर जान्छ। त्यो संयोजन गरेर हामी जान सक्नुपर्छ। सहिलो छैन, तर देश बनाउनु त गाह्रो त, देश बनाउनु त निश्चय पनि सहिलो छैन, तर सकिन्छ, गर्नुपर्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।